स्वागत छ। आज हामी पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व र त्यसको मूल्याङ्कनमा केन्द्रित स्रोत सामग्रीमा अलि गहिरिएर हेर्दैछौँ।
हो।
यो सामग्रीले उहाँको लामो राजनीतिक यात्राका विभिन्न पक्ष, उपलब्धि र आलोचनाहरू केलाएको देखिन्छ। हाम्रो कोसिस चाहिँ यी स्रोतहरूमा रहेर एउटा सन्तुलित चर्चा गर्ने हो।
निश्चय पनि। प्राप्त सामग्रीहरू हेर्दा उहाँको भूमिकालाई विभिन्न कोणबाट हेरिएको छ। त्यो सशस्त्र विद्रोहदेखि लिएर 3 पटक प्रधानमन्त्री बन्दासम्मको यात्रा, होइन त?
हो।
र त्यसका प्रभावहरू। हामी यही स्रोतमा रहेर कुनै पक्ष नलिई यसमा भएका कुराहरूलाई सरल रूपमा राख्ने प्रयास गरौँला।
ल, त्यसो भए सुरु गरौँ। स्रोतले उहाँको परिचय कसरी दिन्छ? मतलब प्रचण्डको राजनीतिक यात्राको सुरुवात कसरी देखाइएको छ?
सामग्रीले उहाँलाई मुख्यतः माओवादी आन्दोलनको प्रमुख नेता भनेर चिनाउँछ अनि सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा आएको एक महत्त्वपूर्ण पात्र।
3 पटक प्रधानमन्त्री बन्नु भएको कुराले पनि त उहाँको राजनीतिक पकड देखाउँछ नि, होइन?
हो, त्यो कुरा पनि स्रोतमा उल्लेख छ। त्यसले उहाँको राजनीतिक निरन्तरता र प्रभाव देखाउँछ भन्ने छ।
तब यो यात्रामा उहाँको नेतृत्वका राम्रा पक्षहरू, सकारात्मक पक्षहरू चाहिँ के के देखाइएको छ त स्रोतमा? मुख्य उपलब्धि के मानिएको रहेछ?
स्रोतहरूले केही ऐतिहासिक परिवर्तनमा उहाँको भूमिकालाई निकै महत्त्व दिएका छन्। पहिलो त गणतन्त्र स्थापना।
ए, राजतन्त्रको अन्त्य।
हो, सामग्री अनुसार राजतन्त्र हटाएर लोकतान्त्रिक गणतन्त्र ल्याउने अभियानमा उहाँको नेतृत्वदायी भूमिका थियो। यसलाई नेपालको राजनीतिमा ठूलो फड्को मानिन्छ।
गणतन्त्रसँगै संविधानको कुरा पनि जोडिएर आउँछ होला नि?
एकदम, त्यो अर्को महत्त्वपूर्ण पक्ष हो। स्रोतले 2072 सालमा संविधान जारी भयो नि, त्यो प्रक्रियामा उहाँको संलग्नता र भूमिकालाई पनि सकारात्मक नै मानेको छ।
लामो संक्रमणपछि संविधान आउनु आफैमा ठूलो कुरा थियो।
हो नि, जनताले चुनेका प्रतिनिधिबाट संविधान पाउनु ठूलो उपलब्धि थियो भन्ने विश्लेषण छ। अनि तेस्रो, शान्ति प्रक्रिया।
माओवादीलाई शान्तिमा ल्याउने कुरा।
हो, 10 वर्षीय द्वन्द्वपछि माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने, हतियार व्यवस्थापन गर्ने कुरालाई पनि उहाँको नेतृत्वको सकारात्मक पक्ष मानिएको छ। त्यो हिंसाबाट राजनीतिक धारमा आउने कुरालाई स्रोतले निकै महत्त्व दिएको पाइन्छ।
ल, यी त भए सकारात्मक पक्षहरू, तर उहाँको नेतृत्वमाथि प्रश्न पनि उठेका छन्। आलोचनात्मक पाटोलाई कसरी समेटेको छ त स्रोतले?
एकदमै। सामग्रीले आलोचनाका पक्षलाई पनि उत्तिकै ठाउँ दिएको छ। एउटा मुख्य आलोचना चाहिँ राजनीतिक अस्थिरतासँग जोडिएको छ।
सरकार फेरबदल भइरहने कुरा?
हो, उहाँ पटक पटक सरकारमा पुग्नुभयो, तर उहाँकै पालामा वा उहाँ संलग्न गठबन्धन हुँदा सरकारहरू छिटो छिटो फेरिए, होइन त?
हो।
त्यसले मुलुकमा राजनीतिक अस्थिरता बढायो भन्ने तर्क स्रोतमा पाइन्छ अनि यसले नीतिगत निरन्तरतामा असर गर्यो।
अस्थिरतासँगै विकास निर्माणको गति पनि सुस्त भयो भन्ने छ नि स्रोतमा।
छ, त्यो अर्को गम्भीर आलोचना हो। लामो समय सत्तामा वा निर्णायक भूमिकामा रहँदा पनि देशले सोचे जस्तो आर्थिक विकास, ठूला परियोजनाहरूमा खासै प्रगति गर्न सकेन भन्ने गुनासो छ।
कारण के देखाइएको छ? अस्थिरता मात्रै कि अरू पनि?
अस्थिरता त छँदैछ, सँगै कमजोर शासन प्रणाली अनि त्यो राजनीतिक इच्छा शक्तिको कमीलाई पनि कारण मानिएको देखिन्छ।
अनि भ्रष्टाचारको विषय नि, त्यो पनि जोडिएको छ कि?
स्रोतले उहाँमाथि नै प्रत्यक्ष आरोप लागेको त भन्दैन, तर उहाँको पार्टी सरकारमा सामेल भएका नेताहरूमाथि चाहिँ पटक पटक भ्रष्टाचारका गम्भीर आरोप लागे।
ए,
त्यसले गर्दा समग्रमा उहाँको नेतृत्वमाथि नैतिक प्रश्न उठ्यो भन्ने कुरा उल्लेख छ। अनि यस्ता आरोपको प्रभावकारी छानबिन कारवाही नहुँदा जनतामा निराशा बढ्यो भन्ने विश्लेषण पनि छ।
विदेशमा रहेका नेपालीहरूको सवाल पनि उठाएको छ होइन? उनीहरूको गुनासो के रहेछ?
हो, त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। स्रोत अनुसार धेरै प्रवासी नेपालीहरूले आफ्ना हकअधिकार, सुरक्षा, समस्या समाधानमा सरकार, खास गरी प्रचण्ड नेतृत्वका सरकारहरू पर्याप्त संवेदनशील भएनन् भन्ने महसुस गरेका छन्।
मतलब गुनासा सुनवाई भएन भन्ने?
हो, गुनासा सम्बोधन गर्न ठोस पहल भएन भन्ने आलोचना सामग्रीमा भेटिन्छ।
यही प्रवासी नेपालीकै सन्दर्भमा स्रोतले कुनै खास कार्यक्रम जस्तो कि त्यो SSW कार्यक्रमबारे केही भनेको छ?
छ। स्रोतले जापानको स्पेसिफाइड स्किल वर्कर अर्थात् SSW जस्ता कार्यक्रमको कुरा उठाएको छ।
धेरै नेपाली युवा जापान, कोरिया, मध्यपूर्वतिर गइरहेका छन्।
हो, जाने क्रम बढेको छ।
तर स्रोतको विश्लेषण अनुसार सरकारले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न खोजे पनि त्यो पर्याप्त भएन। खास गरी एसएसडब्ल्यू जस्ता नयाँ अवसरका लागि चाहिने सिप तालिम, भाषा शिक्षा अनि सरकारी तहबाट हुनुपर्ने सम्झौता समन्वयमा कमजोरी देखियो।
भनेपछि स्पष्ट रणनीतिको अभाव भयो।
हो, त्यस्तै देखिन्छ। यसले गर्दा नेपाली युवाले यस्ता अवसरको पूरा फाइदा लिन सकेनन् भन्ने चिन्ता व्यक्त भएको छ स्रोतमा।
त्यसो भए समग्रमा हेर्दा यो स्रोत सामग्रीले प्रचण्डको नेतृत्वको कस्तो चित्र बनाउँदो रहेछ त? केही निष्कर्ष निकाल्न सकिएला?
खै, निष्कर्ष भन्दा पनि स्रोतले एउटा जटिल र भनौँ न मिश्रित चित्र दिएको छ। एकातिर गणतन्त्र, संविधान, शान्ति प्रक्रिया जस्ता ऐतिहासिक परिवर्तनका उहाँ महत्त्वपूर्ण पात्र हुनुहुन्छ।
हो, त्यो त मान्नै पर्यो।
तर अर्कोतिर राजनीतिक अस्थिरता, सुस्त आर्थिक विकास, भ्रष्टाचारका आरोप, प्रवासी नेपालीका मुद्दामा देखिएका कमजोरी जस्ता गम्भीर चुनौती र आलोचना पनि सँगै छन्।
भनेपछि राम्रो कि नराम्रो भन्नुभन्दा पनि तथ्यहरूलाई सँगै राखेर हेर्नुपर्ने भयो।
हो, सामग्रीले उहाँलाई नायक वा खलनायक भनेर किटान गर्न खोजेको छैन, बरु यी विभिन्न पक्षहरूलाई सँगै राखेर एउटा सन्तुलित तर आलोचनात्मक मूल्याङ्कन प्रस्तुत गरेको देखिन्छ।
यो निकै गहिरो विश्लेषण भयो। अब यो छलफलको अन्त्यमा श्रोतालाई सोच्नका लागि एउटा प्रश्न छोडौँ न त। स्रोतमा देखिएका यी विरोधाभासपूर्ण पक्षहरू, एकातिर ऐतिहासिक उपलब्धि, अर्कोतिर शासन सञ्चालनका कमजोरीहरू, यिनको दीर्घकालीन असर नेपालको भविष्यमा कस्तो देखिन सक्ला?